मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि 2081 भदौ महिना के कस्तो रहेको छ त? भदौ महिनाको मासिक राशिफल के कस्तो क्षेत्रबाट तपाईलाई लाभ मिल्दैछ? भदौ महिनामा के कस्तो क्षेत्रमा उन्नति प्रगति हुन्छ, के कस्तो कार्य गर्दाखेरि तपाईलाई लाभ हुन्छ, के कस्तो कार्य गर्दाखेरि हानि नोक्सानी हुन सक्छ, तपाईहरू सजग रहनुपर्ने ठाउँ कुन कुन हो अनि गएर कुन उपाय अपनाएर अगाडि बढ्दा तपाईलाई लाभ मिल्छ। भदौ महिनाको कति गते तपाईको लागि सबैभन्दा राम्रो दिन छ, भदौ महिनाको कति गते तपाईको लागि मध्यम छ, भदौ महिनाको कति गते सबैभन्दा नराम्रो दिन छ। दिन नै तोकेर गते नै तोकेर हजुरहरूलाई प्रस्तुत गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूका लागि भदौ महिना कस्तो रहन्छ, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनाव इन्टरभ्यूहरू छन्, तपाईहरूका लागि कस्तो रहन्छ, स्वास्थ्य अवस्था कस्तो रहन्छ, प्रेम सम्बन्ध वैवाहिक सम्बन्ध पार्टनरबाट तपाईलाई कस्तो छ, व्यापार व्यवसाय बिजनेस वैदेशिक यात्रा वैदेशिक व्यापार भाग्य कर्म कस्तो रहेको छ, जागिर कस्तो रहनेछ, जागिरमा रहेका जनहरूका लागि कस्तो रहेको छ, करियर भाग्यले कति साथ दिन्छ, सम्पूर्ण विषयमा छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। आफ्नो राशिफल पुरै हेर्ने पुरै सुन्ने कोसिस गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूको चिर परिचित गुरु ज्योतिष आचार्य गुरु। मित्रहरू, हजुरहरू मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने आचार्य गुरु मेरो आइडी पेज रहेको छ, त्यहाँनिर गएर हजुरहरूले मलाई फलो गर्न सक्नुहुनेछ, मसँग जोडिएर लाभ लिन सक्नुहुनेछ। भने मेरो सम्पर्क नम्बर 9821502108 रहेको छ। हजुरहरू मलाई प्रत्यक्ष भेट गर्न सक्ने जनले मलाई सम्पर्क गरेर प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ। प्रत्यक्ष भेट गर्न नसक्ने जनले फेसबुक मेसेन्जर, वाट्सएप, भाइबर, इमोमा जोडिएर हजुरहरूले लाभ लिन सक्नुहुनेछ। ग्रह शान्ति पूजापाठको विषयमा जान्न चाहनुहुन्छ, चिना टिप्पण कुण्डली हेराउन बनाउन चाहनुहुन्छ, वास्तु सम्बन्धित परामर्श लिन चाहनुहुन्छ, कर्मकाण्ड सिक्ने इच्छामा भएका विद्यार्थीहरूले पूजापाठ कर्मकाण्ड पनि सिकाइन्छ, मैले पढाउँछु, तपाईहरू कर्मकाण्ड सिक्न सक्नुहुनेछ। ज्योतिषको क्लास लिन चाहनुहुन्छ, जोडिनुहोस्, तपाईहरूलाई सधैँ खुल्ला छ। अब यही जानकारी गराउँदै आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मीन राशि। मीन राशि राशि चक्रहरू मध्येको 12औं राशि अन्तिम राशि हो। अब मीन राशिका लागि भदौ महिना के कस्तो रहेको छ भन्दै गर्दाखेरि मीन राशिका लागि भदौमा ग्रहको अवस्था कस्तो छ सबभन्दा पहिला यो बुझ्नुपर्छ। जहाँनिर तपाईँको अगाडि कुण्डलीमा एउटा तपाईँको अगाडि स्क्रिनमा एउटा कुण्डली देखाइएको छ, यो कुण्डली हजुरहरूले हेर्नुहोला। ग्रहको अवस्था मीन राशि मीन लग्नमा राहु र चन्द्रमाको बसाइ रहेको छ। अहिले राहु ग्रह मीन राशिमा रहन्जेल तपाईँहरूका लागि एक किसिमले ग्रहण दोष पनि लग्नमा बनिराखेको छ। त्यसैले त स्वास्थ्यसँग सम्बन्धित समस्याहरू बढी मात्रामा अहिले तपाईँहरूलाई आइरहेका छन्, होइन? त्यस्तै गरेर आफ्नो राशि लग्नबाट तृतीय भावमा दोस्रो भावको मालिक ग्रह मंगल ग्रह र बृहस्पतिको बसाई केही दिनसम्म रहनेछ र यो मंगल ग्रहले 14 गते पछाडिबाट भने तृतीय भावबाट चतुर्थ भावमा प्रवेश गर्नेछ मिथुन राशिमा। पञ्चम भावमा बुध ग्रहको ग्रह गोचर रहेको छ र यो बुध ग्रह 16 गतेबाट फेरि षष्ठम भावमा पञ्चमबाट षष्ठममा सिंह राशिमा जानेछ, जहाँनिर सिंह राशिमा पहिलेदेखि सूर्य ग्रह रहेको छ। मीन राशिका लागि षष्ठममा सूर्य ग्रह सिंह राशिमा हुनु भनेको राजयोग जस्तै हो, यसैले अत्याधिक राम्रो फल तपाईलाई प्रदान गर्दैछ। सप्तम भावमा कन्या राशिमा शुक्र र केतु ग्रहको ग्रह गोचर रहेको छ र आफ्नो राशि लग्नबाट द्वादश भावमा 12औं भावमा शनि ग्रहको ग्रहगोचर रहेको छ। द्वादश भावमा शनि त्यो पनि वक्री छ र अहिले शनि ग्रहको आद्य साढे साती दशा तपाईहरूका लागि रहेको छ। सबैभन्दा पहिला मैले राम्रा पक्षको विषयमा चर्चा गर्छु। हजुरहरूलाई थाहा छँदैछ मैले राम्रा र नराम्रा दुवै पक्षको विषयमा चर्चा गर्छु। राम्रो पक्ष, तपाईको कुण्डलीमा जतिसुकै नराम्रो दोष भए पनि भदौ महिना केही कुराले भने तपाईहरूका लागि धेरै राम्रो देखियो। तपाईहरूले धेरै रिलिफ मिलेको, धेरै शान्ति मिलेको र धेरै फाइदा भएको, लाभ भएको महसुस गर्न सक्ने महिना भदौ महिना हो। किनकि महिनाको सुरुवाती अवस्थामा पनि सूर्य ग्रह चाहिँ षष्ठम भावमा बसेको छ, सिंह राशिमा सूर्य छ। षष्ठमको सूर्य ग्रहले चाहिँ के भन्छ भन्दाखेरि ऋण, रोग र शत्रुबाट मुक्ति मिल्छ भनेर भन्छ। भनेको चाहिँ तपाईँ चाहिँ आर्थिक रूपमा चाहिँ अब मजबुत हुँदै अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक रूपमा आएका समस्याहरू तपाईँले हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। ऋणलाई केही हदसम्म चुक्ता गर्न सक्नुहुनेछ र जुन किसिमबाट शत्रु वाद विवाद मुद्दा मामलाहरू चलिरहेका छन्, शत्रु वाद विवाद मुद्दा मामला जस्ता विषयहरूबाट अब तपाईँहरू अलिकति भए पनि त्यसबाट मुक्त हुन सक्नुहुनेछ। शत्रु बाधाबाट तपाईँ बाहिर निस्कन सक्नुहुनेछ। शत्रुमाथि विजय प्राप्त गर्न सक्ने योग पनि तपाईँहरूका लागि बनिराखेको छ। भदौ महिनामा केही न केही शत्रुबाट मुक्ति तपाईँहरूले पाउनुहुनेछ। र अब धेरै नै समस्यामा हुनुहुन्छ भने केही उपायहरू अपनाएर अगाडि बढ्दा पनि राम्रो हुन्छ। र स्वास्थ्यसँग सम्बन्धित इस्युहरू पहिलादेखि नै आइरहेका छन् भने हुन त लग्नमा चन्द्रमा र राहु हुँदाखेरि अलिअलि अलिअलि इस्यु त तपाईँहरूलाई रहिरहन्छ। अहिले स्वास्थ्यका दृष्टिकोणले अहिले मैले पछि पनि चर्चा गर्छु, तर पनि षष्ठममा सूर्य हुनु भनेको स्वास्थ्यमा भएका समस्याले अब निदानको बाटो खोज्नु भनेको एउटा उपचारको बाटो खोज्छ र तपाईँ उपचारतर्फ लाग्नुहुन्छ। स्वास्थ्यमा पहिलाभन्दा धेरै तपाईँलाई सुधार हुँदै जाने योग तपाईँहरूका लागि बनिराखेको छ। र बृहस्पति र मङ्गल ग्रह तृतीयमा बस्नु भनेको तपाईँलाई आफूले लाभ प्राप्त गर्न सक्ने, अब तपाईँलाई चाहिँ माता लक्ष्मीको कृपा रहेको छ, जसले गर्दाखेरि आय आम्दानीका स्रोत पहिलाको तुलनामा बढेर जानेछन् र तपाईँको पराक्रम बढ्नेछ र मेहनत गरे अनुसारको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। मेहनत गरे अनुसारको जुन मेहनत छ त्यो तपाईँहरूको खेर जाँदैन, तपाईँहरूले मेहनत र सङ्घर्ष गरे अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनेको छ। सूर्य ग्रह षष्ठममा रहनु आफैमा राम्रो, त्यसमा पनि फेरि 16 गतेबाट बुधादित्य योग बन्नेछ, जसले गर्दाखेरि तपाईँ काम गर्ने जनहरूले आफ्नो काम सानो ठुलो रोडमा महलमा यो छोडिदिनुहोस्, जस्तो सुकै काममा भए पनि तपाईँको कामको प्रशंसा हुनेछ, तपाईँको कामको प्रशंसा हुनेछ, उच्च व्यक्तिहरूले तपाईँको प्रशंसा गर्नेछन्, समाजमा तपाईँको यश कीर्ति इज्जत बढेर जानेछ। ससुराली माउली पक्ष माइती पक्षहरू जो यसभन्दा पहिला तपाईँलाई सहयोग गर्न डराउँथे, तपाईँलाई देखेर भाग्दथे, त्यस्ता व्यक्तिहरू पनि अब तपाईँलाई खोज्दै आउनेछन्, तपाईँलाई साथ सपोर्ट दिनेछन्। आफन्तजन कुटुम्बजनको साथ सपोर्टले, ससुराली माइती माउलीको चाहिँ साथ सपोर्टले गर्दाखेरि तपाईँ अबको समयमा चाहिँ धेरै अगाडि बढ्न सक्नुहुनेछ, तपाईँलाई राम्रो हुन्छ। लामो समयदेखि रोकिएका नबनेका कामहरू पनि तपाईँको चाहिँ बन्नेछन् र आफन्तले पनि तपाईँको प्रशंसा गर्नेछन् भन्ने किसिमको योग हो। भने जागिरमा तपाईँको चाहिँ बढुवा हुन सक्ने र सरुवाको लागि तयारी गरिरहनु भएको छ भने ट्रान्सफर पनि हुन सक्छ र प्रमोसन पनि हुन सक्छ, प्रमोसनको योग पनि तपाईँको लागि बनिराखेको छ। बृहस्पति र मङ्गल ग्रह तृतीयमा हुनु भनेको यसले तपाईँको पार्टनरबाट पनि राम्रो लाभ मिल्नु हो, पार्टनरबाट राम्रो लाभ मिल्छ। पार्टनरसिपमा केही काम गर्न खोज्नु भएको छ अथवा नयाँ काम सुरु गर्न चाहनुहुन्छ एक्लै अथवा कहीँ लगानी गर्न चाहनुहुन्छ भने पनि समय तपाईँको लागि राम्रो छ। सूर्य ग्रह षष्ठमा हुनुले अत्याधिक राम्रो योग तपाईँहरूका लागि बनाइराखेको छ। तर मीन राशि हो, शनि ग्रहको आद्य साढे साती छ, लाग्दो साढे साती छ, त्यसमा पनि शनि ग्रह द्वादशमा वक्री भएर बसेको छ। त्यसले गर्दाखेरि मीन राशिका लागि एउटा समस्या, पैसा जति कमाए पनि अहिले तपाईहरुको चाहिँ बस्ने अवस्था चाहिँ रहन गाह्रो छ, पैसा खर्च अत्याधिक रूपमा बढी रहन सक्ने कुराहरू देखिन्छ। र अहिले विशेष गरेर आफ्नो घरभन्दा बाहिर रहेका व्यक्तिहरू अथवा भनौँ विदेशमा रहेका व्यक्तिहरूका लागि पनि अलिकति समस्या तनावहरू चाहिँ बढी मात्रामा बढ्न सक्ने देखिन्छ। विदेशमा कारोबार गर्नुभएको छ, लगानी गर्नुभएको छ, पिआरको लागि तयारी छ अथवा भनौँ न विभिन्न किसिमको भिजाको लागि तयारी छ, सेटलमेन्टको लागि चाहिँ तयारी छ, यस्ता कुराहरूमा चाहिँ तपाईँहरूलाई विदेशमा रहेका जनहरूलाई पनि केही सामान्य दिक्कत समस्याहरू चाहिँ रहिरहन सक्ने देखिन्छ। त्यसैले हजुरहरूले पनि मिल्छ भने शनिबारको व्रत बस्नु, पिपलमा जल चढाउनु अनि गएर चाहिँ गुरुहरूद्वारा चाहिँ एकचोटि यो साढे साती दशाको पनि ग्रह शान्ति गर्नु राम्रो देखिन्छ। यो मामलामा भने अलिकति अवस्था तपाईहरुको लागि साढे सातीको आद्य साढे सातीले गर्दाखेरि समस्या देखाउने हुन्छ। र अर्को कुरा, अर्को नकारात्मक पक्ष, लग्नमा जुन चन्द्रमा र राहु बसेको छ यसले हजुरहरूलाई झ्याङ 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 भनेको चाहिँ शरीर पूर्ण रूपमा निको हुन गाह्रो छ। अलिअलि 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 स्वास्थ्यमा समस्याहरू देखा परिरहन सक्छन्। तन्त्र मन्त्र जादु टुनामुनाको पनि प्रभाव तपाईँलाई रहन सक्छ, पहिलादेखि पनि रहिरहेको हुन सक्छ र अबको समय पनि रहन सक्ने देखिन्छ। त्यो भएको कारणले भगवानमा भक्ति बढाउँ हैन, शरीरमा चाहिँ तुलसी माला अथवा चाहिँ रुद्राक्ष मालाको चाहिँ धारण गरौँ, त्यसले चाहिँ राम्रो हुन्छ। यो एउटा दुईवटा कुरा, राहु पनि अलिकति अशुभ, शनि पनि अशुभ भएको कारणले यसले अलिकति केही हानि नोक्सानी कष्ट दिन्छ कि तपाईँलाई, त्यो मामलामा चाहिँ तपाईँ सतर्क रहनुपर्छ कि भन्ने कुरा पनि अलिकति देखिन्छ। अन्यथा हजुरहरूका लागि समय धेरै नराम्रो चाहिँ होइन। मैले अब हजुरहरूका निमित्त यो समष्टिगत रूपमा चर्चा गरियो भने अब छुट्टा छुट्टै चर्चा गर्छौँ। सबैभन्दा पहिला स्वास्थ्यको विषयमा। स्वास्थ्यको विषयमा चर्चा गर्दै गर्दाखेरि मैले अघि पनि भने र म फेरि पनि हजुरहरूलाई स्वास्थ्यको विषयमा चर्चा गर्दैछु। लग्नमा चन्द्रमा र राहु बसेको कारणले गर्दाखेरि एकापट्टि षष्ठम भावमा सूर्य हुनुले स्वास्थ्यमा रिलिफ हुन्छ, अब सुधार हुन्छ भन्ने योग छ। तर तपाईँको आद्य साढे साती दशा र यो लग्नमा चन्द्रमा र राहुसँगै बसेर ग्रहण दोष पनि बनेको कारणले स्वास्थ्यमा केही न केही समस्याहरू रहिरहन सक्ने देखिन्छ। चोटपटकको योगको तपाईँहरूका लागि रहिरहन सक्छ, अलिकति ख्याल गर्नु। मेसिन औजारहरू चलाउनुहुन्छ, आगोसँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने पनि ख्याल गर्नु। यात्रा गर्दा गर्दाखेरि ख्याल गर्नु। तपाईहरुलाई अलिकति स्वास्थ्यमा भने केही चुनौतीहरू रहिरहन सक्ने भएको कारणले स्वास्थ्यप्रति सजग रहनुपर्ने देखिन्छ स्वास्थ्यका दृष्टिकोणले, र तन्त्र मन्त्रको पनि प्रभाव तपाईहरुलाई रहन सक्छ। अब हामीहरू कुरा गर्छौँ शिक्षा विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूको लागि शिक्षा अब शिक्षाको क्षेत्रमा राम्रो नै देखिन्छ, त्यति नराम्रो छैन। शैक्षिक क्षेत्रमा चाहिँ अलिकति आफ्नो मेहनतलाई चाहिँ अगाडि बढाउनु, अब अलिकति मन अस्थिर रहन सक्छ, कहाँ जाउँ कसो गरौँ के गरौँ भन्ने किसिमको तपाईँको चाहिँ मन रहन सक्छ, अस्थिर रहन सक्छ। त्यसैले चाहिँ स्थिर रहने, धैर्य रहने, नआत्तिकन अगाडि बढ्ने, एकचोटिमा असफलता मिल्यो भनेर चाहिँ निराश हुनु पर्दैन, फेरि प्रयास गर्ने सफलता मिल्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरूमा अलिकति बढी मेहनत गरेर अगाडि बढ्ने, अलिकति चलाख भएर अगाडि बढ्ने हो भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि त्यति नराम्रो समय छैन, मेहनत अलि बढी गर्नुपर्ने समय चाहिँ पक्कै पनि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेम सम्बन्धमा चाहिँ आफ्नो पार्टनरको चाहिँ तपाईँहरूले प्रेमीको चाहिँ साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। प्रेमीलाई समय दिएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। अभिभावक वर्गहरू भने सन्तानको लागि अलि बढी खट्नुपर्ने समय देखिन्छ। सन्तानको स्वास्थ्यले गर्दाखेरि पनि केही चिन्ता तनावहरू दिन सक्छ भन्ने देखिन्छ। सुरुवाती अवस्थामा सन्तानको विषयले केही तनाव दिए तापनि फेरि मध्य अवस्थाबाट राम्रो हुनेछ। सन्तानबाट खुसी प्राप्त गर्न सकिनेछ, सन्तुष्टि प्राप्त गर्न सकिनेछ भन्ने किसिमको समय सन्तानबाट देखियो अभिभावक वर्गका लागि भने। अब वैवाहिक सम्बन्धमा रहेका जोडीहरूका लागि समय राम्रै छ, त्यति नराम्रो छैन। पार्टनरका कुरा नसुन्दाखेरि अलिकति सामान्य खटपटहरू रहन सक्छन्। लग्नमा चन्द्रमा राहु, सप्तममा फेरि शुक्र ग्रह नीच, जसले गर्दाखेरि पार्टनरको इच्छा परिपूर्ण गर्न नसक्दा पनि तपाईँको चाहिँ सम्बन्धमा अलिकति चाहिँ खटपट आउन सक्छ भन्ने देखिन्छ। त्यसैले आफ्नो पार्टनरका इच्छाहरू, मनोकांक्षाहरू सकेसम्म पुरा गरिदिने कोसिस गरौँ। अब सकिएन भने त अर्कै कुरा हो, तर सकेसम्म आफ्ना पार्टनरका इच्छा आकांक्षाहरू पनि पूर्ण गरिदिने कोसिस गरौँ। पार्टनरको इच्छा आकांक्षाहरू पुरा गर्न नसक्दा पार्टनरको इच्छाभन्दा विपरीत काम गर्दाखेरि पनि तपाईँहरूको सम्बन्ध बिग्रिन सक्छ कि भन्ने कता न कता यो योग हजुरहरूका लागि बनिरहेको छ। वैदेशिक व्यापार गर्ने जनहरूका लागि, वैदेशिक यात्रामा लागिरहेका जनहरूका लागि समय मध्यम किसिमको छ। अब आद्य साढे साती दशा, फेरि राहु पनि अशुभ भएको कारणले गर्दाखेरि हुन त सूर्य ग्रह षष्ठमा हुँदै गर्दाखेरि वैदेशिक यात्रामा सफलताको योग छ, तर अलिकति डिस्टर्ब हुन सक्ने भएको कारणले साढे सातीको अब तपाईँहरूले दशा शान्तिहरू गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ, मन्त्र जप गरेर अगाडि बढ्न सक्नुहुन्छ। केही सामान्य दिक्कत रहन सक्छन् वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनहरूका लागि भन्ने देखिन्छ। धेरै धेरै आत्तिनु पर्ने पनि होइन, तर केही सामान्य समस्या भएको कारणले ज्योतिषीय परामर्श लिएर केही उपायहरू अपनाएर अगाडि बढ्दाखेरि अझ त्यो मोर देन बेटर हुनेछ भन्ने हजुरहरूका लागि देखिन्छ वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनहरूका लागि। अब हामीहरू चर्चा गर्छौँ घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि समय व्यस्तताका साथ बित्ने देखिन्छ। हजुरहरूको लागि लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूले भेटघाट हुनेछ। उनीहरूले गर्दाखेरि तपाईँमा थप ऊर्जा थपिनेछ, साहस तपाईँमा बढ्नेछ, केही गरौँ गर्नुपर्छ भन्ने किसिमको चाहिँ भावना तपाईँमा चाहिँ विकसित हुनेछ। साथीभाइले तपाईँलाई साथ दिन्छन्, जसले गर्दाखेरि लामो समयदेखि नबनेका कामहरू बन्छन्। तपाईँले चाहिँ एक किसिमको सुख पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन गृहिणी वर्गहरूका लागि चाहिँ देखिन्छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि, जागिरी जनहरूका लागि जागिरमा चाहिँ प्रमोसनको योग बनेको छ। जागिरमा अलिकति मेहनत गर्ने भने प्रमोसन हुन्छ, सरुवाको लागि तयारी गरेको छ भने सरुवा हुन्छ र नयाँ नयाँ अवसरहरू तपाईँहरूलाई मिल्छन्। सुरुवाती अवस्थाबाटै नयाँ नयाँ अवसरहरू तपाईँहरूलाई मिल्छन्। अवसर चिनेर अगाडि बढ्नु, जस्तै मान सम्मान अवार्डहरू पनि पुरस्कारहरू पनि प्राप्त गर्न सकिन्छ भन्ने योग जागिरे जनहरूका लागि यहाँनिर रहेको छ। चाहे तपाईँ सरकारी क्षेत्रमा काम गर्नुहोस्, चाहे तपाईँ निजी क्षेत्रमा काम गर्नुहोस्, हजुरका लागि समय राम्रो रहेको छ। त्यस्तै गरेर लाभको विषयमा चर्चा गरौँ। लाभमा भने तपाईँले अलिकति बचत गर्न नसक्ने अवस्था चाहिँ रहिरहन सक्छ। विभिन्न माध्यममा खर्चहरू हुन सक्छन्, अनावश्यक खर्च बढी हुन सक्ने महिना पनि हो। त्यसले गर्दाखेरि अनावश्यक खर्चलाई अलिकति कन्ट्रोल गर्नुपर्ने देखिन्छ मीन राशिका जातक जातिकाले। र अब भाग्यको विषयमा हामीहरू चर्चा गर्छौँ। भाग्यको 70% भाग्यबल रहेको छ। भाग्यको मध्यम किसिमको भाग्यबल छ, त्यति राम्रो भाग्यको धेरै सपोर्ट छैन। कर्म बढी गरौँ, कर्ममा फोकस गरौँ, कामले भाग्यलाई जितौँ, तब मात्र राम्रो हुन्छ। काम बढी, मेहनत बढी गर्नुपर्ने समय अवस्था हजुरहरूका लागि रहिरहेको छ। नयाँ काम सुरु गर्न, लगानी गर्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ, मैले बारम्बार हजुरहरूलाई भनिराखेको छु।
अलिकति अब यो साढे साती दशा छ, त्यसमा पनि शनि ग्रह वक्री, त्यसले गर्दाखेरि विदेशमा रहेका जनहरूलाई अलिकति कहीँ कतैबाट अशुभ समाचार सुन्नुपर्ने अवस्था रहन सक्छ, अथवा चाहिँ जागिरमा चेन्जिङ ठाउँ, बसेको ठाउँमा चाहिँ चेन्जिङ गर्नुपर्ने अवस्था, काम खोज्दाखेरि चाहिँ अझै धेरै भौतारी रहनुपर्ने अवस्था, काम खोजिरहेका व्यक्तिहरूका लागि बढी भौतारी रहनुपर्ने अवस्था हुन सक्छ। अलिकति केही दुःख क्लेश कष्ट विदेशमा रहेका जनहरूका लागि रहन सक्नु भएको कारणले उहाँहरूले पनि समयमा यसो स्वस्थ शान्ति केही उपायहरू अपनाएर अगाडि बढ्दा राम्रो हुन्छ। यो त भयो मैले समष्टिगत रूपमा कस्तो छ भन्ने विषयमा चर्चा गरेँ। अब हामीहरू भदौ महिना कति गते तपाईको लागि राम्रो छ त नेपाली समयअनुसार गतेको विषयमा चर्चा गर्छौँ। भदौको विषयमा हामीहरू चर्चा गर्न गइराखेका छौँ। भदौको 1, 2, 3 गते हजुरहरूका लागि राम्रो छ। भदौ महिनाको 1, 2 र 3 गते हजुरहरूले काम गर्न सक्नुहुन्छ। यी दिनहरू व्यस्तताका साथ सहजताका साथ बित्नेछन् भने भदौ महिनाको 4 गते मंगलबार, 5 गते बुधबार, यी दुई दिन भने तपाईहरुका लागि अशुभ छ। अनावश्यक यात्रा हुने, अनावश्यक खर्चहरू हुन सक्ने, काममा व्यवधान आउन सक्ने, विभिन्न किसिमका दुःख क्लेश कष्टहरू हुन सक्ने भएको कारणले भदौ महिनाको 4 र 5 गते तपाईहरु अलिकति सतर्क रहनुहोला। यी दिनमा सतर्क रहिदिनु भयो भने बाँकी दिनहरू राम्रा हुनेछन्। अब हामीहरू चर्चा गर्छौँ 6, 7, 8, 9, 10, 11। 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन्। यी दिनमा विभिन्न क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। यी दिन राम्रा रहेका छन् भने भदौको 12 गते बुधबार, 13 गते बिहिबार र 14 गते शुक्रबार, यो 3 दिन भने सामान्य छ। न त यसमा तपाईलाई लाभ हुन्छ, न त यसमा तपाईलाई हानि हुन्छ। न लाभ न हानिको दिन 16, 17, 18, सरी 12, 13, 14 गते, 12 गते, 13 गते, 14 गते यी 3 दिन चाहिँ तपाईहरुका लागि अब सामान्य दिनहरू छन्। अगाडि अब हामीहरू बढ्छौँ। 15, 16, 17, 18, 18, 19, 20, 21 अगाडिका दिनहरू 21 गतेसम्मका दिनहरू तपाईहरुका लागि अत्याधिक लाभदायी छन्। यी दिनहरूमा तपाईहरुले विभिन्न क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिनहरू छन् भने भदौ महिनाको 22 गते शनिबार, 23 गते आइतबार, भदौ महिनाको 22 र 23 गते भने तपाईहरुका लागि भदौ महिनाकै सबैभन्दा अशुभ दिन, सबैभन्दा हानि नोक्सानी कष्ट हुन सक्ने दिन भएको कारणले भदौको 22 र 23 गते भने तपाई धेरै कुराहरूमा सजग रहनुपर्ने, धेरै कुरामा चाहिँ विचार पुर्याउनु पर्ने दिन छन्। यी दिनमा हानि नोक्सानी कष्ट तपाईहरुलाई रहन सक्छ, विभिन्न किसिमबाट चोटपटक लाग्न सक्छ। यात्रा गर्दाखेरि ख्याल गर्नु हैन, सवारी साधन इत्यादिहरू चाहिँ के कस्तो छन्, ठिक छन् अथवा मर्मत रिपेयर गर्नुपर्ने छन् कि त्यो कुरा विचार गर्नु। यात्रा गर्दाखेरि कोही मान्छेले बहकाउन सक्छ अनि गएर तपाईको वस्तु हराउन सक्छ, चोरी हुन सक्छ, यो विषयमा पनि ख्याल गर्नु। यो विषय तपाईहरुले अलिकति ख्याल गरेर अगाडि बढ्ने हो भने 22 र 23 गते अलिकति अशुभ दिन छन्। यो दिनमा चाहिँ महत्त्वपूर्ण काम नगर्नु, जस्तो सुकै महत्त्वपूर्ण काम भए पनि 2 दिन पर्खनु। 22 र 23 दिन 2 दिन नगर्दैमा तपाईलाई धेरै घाटा नहोला मेरो विचारमा, किनकि यो दिनमा गरेको कामले तपाईलाई लाभ हुने त लक्षणै छैन। तपाईँको कारणले 22 र 23 गते अलिकति बचेर अगाडि बढ्नु। बाँकी दिनहरू अब हजुरहरूका लागि यहाँनिर हामी फेरि अगाडि बढ्छौँ। अब बाँकी दिनहरूको विषयमा चर्चा गर्नुपर्दाखेरि 23, 24, 25, 26, 27, 28, 29, 30, 30 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा छन् भने भदौको अन्तिम दिन 31 गते भने तपाईहरुका लागि खर्चिलो दिन रहन सक्छ, अनावश्यक यात्राहरू हुन सक्छ, काममा व्यवधानहरू आउन सक्छन् भन्ने किसिमको दिन देखिन्छ। मित्रहरू, मीन राशि हुने महानुभावहरूका लागि भदौ महिनाको राशिफल के कस्तो रहेको छ र भदौ महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा मैले हजुरहरूमाझ चर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति, मेरो विश्लेषण कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। धेरैभन्दा धेरै सेयर गर्नुहोला। मसँग प्रत्यक्ष भेटेर लाभ लिन चाहने जनले प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ र प्रत्यक्ष भेट गर्न नसक्ने जनहरूले वाट्सएप, भाइबर, फेसबुक मेसेन्जर, इमोमा जोडिएर, फेसबुकमा आचार्य गुरु, वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी तपाईहरुले लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, दर्शकजनहरूमा हार्दिक नमन व्यक्त गर्दै अहिलेको बसाइबाट भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।